यो लेक्चरमा चाहिँ हामी फिस बकेटको कुरा गर्छौँ हैन। फिस बकेट भनेको एउटा स्प्लङ्कको चाहिँ इन्डेक्स हो र यो चाहिँ एउटा स्पेसल इन्डेक्स हो। र यसले खास गरी यसको काम भनेको चाहिँ यो फिस बकेटले चाहिँ के गर्छ भने, जस्तै तपाईले यो चाहिँ मेनली फरवर्डर साइडतिर हुन्छ हैन, र हामीले डिफ्रेन्ट इन्डेक्सरहरूमा डिफ्रेन्ट इन्डेक्सेसमा चाहिँ फाइलहरू हामीले इन्जेस्ट गर्छौँ नि हैन, लगहरू इन्जेस्ट गर्छौँ। त्यो डेटाहरू इन्जेस्ट गर्दाखेरिमा चाहिँ कुनै पनि लगहरू डुप्लिकेसन नहोस् भनेर हैन, तपाईको चाहिँ लगहरूको डुप्लिकेसन नहोस् भनेर र अलरेडी इन्डेक्स्ड भएको फाइलहरू चाहिँ डुप्लिकेसन नहोस् भनेर चाहिँ खास गरी हामीले यो फिस बकेट इन्डेक्स चाहिँ युज गर्छौँ। त्यही भएर यहाँ के भनेको छ भने it's a very special index used to track which files or which parts of files have already been indexed. If something has not indexed, then the file will be indexed as a new, and this is very helpful for the not duplicate data भनेको छ। र मैले यहाँनिर यसको एउटा चाहिँ तपाईको च्याट जीपीटीबाट पनि मैले यहाँ राखेको थिएँ। जस्तै फिस बकेट भनेको चाहिँ स्पेसल इन्टरनल इन्डेक्स हो, यो चाहिँ युनिभर्सल फरवर्डरले युज गर्छ र यसले चाहिँ खास गरी चाहिँ इन्डेक्सिङको फाइलहरूलाई ट्र्याक गर्ने हो र पर्टिकुलरली चाहिँ रिइन्डेक्सिङ नहोस् सेम डाटा भन्नको लागि चाहिँ हामी चाहिँ फिस बकेट युज गर्छौँ। र यो कसरी काम गर्छ त नि यसले भन्ने कुरा चाहिँ म गर्छु। पहिला एउटा म यहाँनिर तपाईँलाई नर्मल एउटा फ्लो चार्ट देखाउँछु। जस्तै यो फ्लो चार्टमा चाहिँ देखाउन खोजेको के भने तपाईसँग एउटा यहाँ फिस बकेटमा चाहिँ सेट अफ डेटाबेस हुन्छ है, र त्यो सेट अफ डेटाबेस भनेको चाहिँ जस्तै यो फिस बकेटको एउटा सेट अफ डेटाबेस, त्यो डेटाबेसभित्र चाहिँ अलरेडी इन्डेक्स भएका फाइलहरूको चाहिँ त्यहाँ एउटा सर्टेन भ्यालु हुन्छ, त्यसलाई हामी चाहिँ साइक्लिक रिडन्डेन्सी चेक भ्यालु भन्छौँ। खास गरी त्यहाँ चाहिँ combination of CRC cyclic redundancy check plus त्यसपछि तपाईको सिक एड्रेस प्लस तपाईको सिक सीआरसी भन्छ। सिक सीआरसी भनेको चाहिँ सिक साइक्लिक रिडन्डेन्सी चेक भन्छ। त्यो चाहिँ कस्तो खालको हो त्यसको इक्जाम्पल पहिला म भन्छु। जस्तै यहाँबाट एउटा नयाँ फाइल आयो, फर इक्जाम्पल तपाईको यहाँबाट एउटा नयाँ फाइल आयो, ठिक छ। र यो नयाँ फाइल आइसकेपछि यहाँ तपाईको सेटअप जति पनि अलरेडी रिड गरिसकेको फाइलको त्यो भ्यालुहरू अघि मैले तपाईलाई भने के के भने यसमा चाहिँ तपाईको एउटा चाहिँ फर्स्टमा सीआरसी साइक्लिक रिडन्डेन्सी चेक, अर्को चाहिँ तपाईको सिक एड्रेस र अर्को चाहिँ तपाईको सिक सीआरसी भन्छौँ। र यो चाहिँ के हो त भन्दाखेरिमा मानव तपाईसँग लग छ, ठिक छ, यो तपाईको यहाँनिर तपाईको सेट अफ लग्स छ भनौँ न हैन। र त्यो सेट अफ लग्समा चाहिँ यहाँनिर सुरुमा तपाईको सर्टेन यति लग, सुरुको यति लग भनेको फर्स्टको 256 बिट लग चाहिँ पहिला यो फिस बकेटमा चाहिँ त्यो स्प्लङ्क युनिभर्सल फरवर्डरको प्रोसेसरले अथवा स्प्लङ्कको मोनिटर प्रोसेसरले स्क्यान गरेर सुरुमा 256 जुन तपाईको चाहिँ बिट छ त्यो 256 तपाईको चाहिँ बिटलाई चाहिँ एज अ तपाईको के गर्छ त भन्दाखेरिमा साइक्लिक रिडन्डेन्सी चेकको लागि चाहिँ सुरुमा यो तपाईको चाहिँ यति सुरुको म यो कलर यति मात्रै, यो तपाईको यो 256 बिट भनेको छु मैले, बाइट हुन्छ। यो 256 बाइट इन्फर्मेसन सुरुमा उसले पुरै रिड गर्छ र त्यसको एज अ तपाईको चाहिँ के राख्छ त भन्दा साइक्लिक रिडन्डेन्सी चेक भ्यालु राख्छ कि, त्यो डाटा राख्ने होइन कि त्यो भ्यालु राख्छ। र त्यसपछि मानौँ उसले चाहिँ यसमा एज अ डेटाबेसमा चाहिँ यो तपाईको इनपुटको अथवा यो डेटाको चाहिँ तपाईको यतिसम्म रिड गरेको थियो भने, यो यतिसम्म रिड गरेको थियो भने तपाईको यसमा योभन्दा तल यो 256 बिटभन्दा तलको हैन, तपाईको 256 बिटभन्दा तलको यहाँसम्म तपाईको डेटा हुन्छ नि, यो प्रत्येक रो उसले त रिड गरे होला। यो चाहिँ सिक एड्रेस भन्छौँ हामीले। सबै डेटा चाहिँ तपाईको वान बाई वान होइन कि यो जस्ट एज अ हामीले यसलाई रिप्रेजेन्टेसन अफ के भन्छौँ, पोइन्ट अफ रिफरेन्स हो, सिक एड्रेस राख्छौँ र लास्टको बाइटलाई चाहिँ फेरि एज अ उसको सिक सिआरसी भनेको चाहिँ लास्टको जहाँसम्म उसले रिड गर्ने हो त्यो लास्टको बाइटलाई चाहिँ उसले चाहिँ के गर्छ त त्यो लास्टको बाइटको चाहिँ सिक एड्रेस चाहिँ लिन्छ। भन्नुको अर्थ सुरुको 256 बाइटको सिआरसी प्लस त्यसपछि सर्टेन तलसम्म उसले चाहिँ प्रत्येक रोमा भएको एज अ पोइन्ट अफ रिफरेन्सलाई चाहिँ सिक एड्रेस भन्छौँ हामीले। र लास्टको एउटा तपाईँको चाहिँ बाइटलाई चाहिँ हामी के भन्छौँ त भनेको बाइट टोटल ल्याएको छ उसले डेटा भने त्यसको चाहिँ सिआरसी भ्यालुलाई हामी सिक सिआरसी भन्छौँ। त्यसको कम्बिनेसन चाहिँ यो डेटा यो तपाईँको चाहिँ डाटाको लागि चाहिँ एज यहाँ डेटाबेसमा आएर बस्ने भयो। र जब नयाँ फाइल आउँछ नि, नयाँ फाइल आउँदाखेरिमा उसले त्यो डेटाबेसमा भएको यो चिजहरूसँग चेक गर्छ। यदि चेक गर्दाखेरिमा मिलेन भने उसले चाहिँ ओके यी सबै तपाईँको नयाँ फाइल चाहिँ यहाँ तपाईँसँग पहिले इन्जेस्ट भइसकेको छैन, यो चाहिँ नयाँ हो, यो लगहरूलाई तपाईँले इन्जेस्ट गर्नुहुन्छ भनेर चाहिँ तपाईँको चाहिँ यो फ्लोचार्टको यो एउटा एन्ड सकिन्छ। यदि यहाँसम्म मिल्या छ भने चाहिँ फेरि यो जुन तपाईँको यो लास्टको यो सिक एड्रेस छ त्यो सिक एड्रेसबाट फेरि उसले तल के गर्छ त भन्दाखेरिमा फेरि तल चाहिँ प्रोसेस उसले स्टार्ट गर्छ फर्दर के गर्नको लागि भन्दाखेरि त्यो सिआरसीहरू क्यालकुलेट गर्नको लागि। भनेको यदि तपाईँको यो मिल्या छ भने examine seek pointer, determine where to begin indexing। अब कहाँसम्म मिल्या छ फेरि उसले चाहिँ त्यो चेक गर्न थाल्नु पर्यो नि त, र जहाँसम्म मिल्छ त्यहाँसम्मको फेरि यहाँ भ्यालु राख्नु पर्यो र बाँकीलाई चाहिँ इन्डेक्स गर्नु पर्यो र यहाँ डाटाबेस पनि अपडेट हुने भयो। र अनि तपाईँको चाहिँ नदोहोरिएका अथवा चाहिँ रिप्रेजेन्ट नभएकालाई चाहिँ तपाईँले एज इन्डेक्सको रूपमा राख्नु पर्यो। यो चाहिँ अलिकति हामीले बुझ्न पर्छ यो चिज चाहिँ होइन। सो that अब मैले तपाईँलाई अर्को तरिकाले भन्दा नि डाटा लग डेटा नै भएको भए लग डेटा नै हो यो पनि। सो यो लग डेटामा मानिलिउँ तपाईँको सुरुको यति चाहिँ यो चाहिँ तपाईँको 256 बाइटको डाटा भयो, यसको चाहिँ सिआरसी निकाल्ने भयो होइन। अनि मानिलिउँ यतिसम्म मैले इन्टर हाने, यहाँ तपाईँको यहाँ इन्टर हाने, यति दुई यतिको चाहिँ सिआरसी लिने भयो। अनि यो प्रत्येक एउटा रो यो प्रत्येकको चाहिँ सिक एड्रेस मात्रै लिने भयो, तपाईँको चाहिँ यो प्रत्येकको चाहिँ तपाईँको सिक एड्रेस मात्रै लिने भयो यहाँसम्म। अनि लास्टको एउटा बाइट र लास्टको एउटा बाइट लास्टको एउटा बाइट यहाँसम्म यो चाहिँ हाम्रो के भयो त सिक सिआरसी भयो। यो कम्बिनेसनको चाहिँ भ्यालु चाहिँ तपाईँको चाहिँ फिस बकेटको डेटाबेसमा बस्छ है। र नयाँ फाइल आयो भने पहिला योसँग चेक हुन्छ, यदि सेमै छ भने अनि फर्दर फेरि के गर्नु पर्यो यहाँबाट उसले चाहिँ तपाईँको चेक गर्न सुरु गर्नु पर्यो कि होइन। सो यो चाहिँ प्रोसेस हो। यो प्रोसेसलाई हामीले जस अलिकति दिमागमा बसोस् भनेर मात्रै हो, तर यसको ओभरअल चिज मैले भन्न खोजेको चाहिँ फिस बकेटमा के हो भने खास गरी फिस बकेट भनेको चाहिँ डुप्लिकेसन नहोस् र सेम डाटालाई चाहिँ हामीले चाहिँ के गर्न नपरोस् त भन्दाखेरिमा रिइन्डेक्स गर्न नपरोस् भनेर चाहिँ हो। यहाँ च्याट जिपिटीले भनेको कुरा पनि त्यही नै छ। अनि यहाँ एउटा इक्जाम्पल पनि दिएको छ, जस्तै यहाँ चाहिँ जस्तै फर्स्ट what happens भनेर चाहिँ internally when Splunk begins monitoring a file it calculates a CRC checksum based on the beginning of the file. त्यसपछि एउटा अफसेट पनि उसले चाहिँ CRC file path and offset are stored in the fish bucket index भनेको छ। Upon restart or recheck Splunk compare this info to determine file change भएको हो कि होइन, कहिले स्टप भएको, रिइन्डेक्स गर्ने कि स्किप गर्ने, सबै चिजहरू भनेको छ। र यो तपाईँको यहाँनिर एउटा तपाईँको चाहिँ फायरवालको लगसँग, जस्तै सुरुमा तपाईँले भारभित्र लगभित्र फायरवाल लग छ भने त्यसको फर्स्ट 256 बाइटको चाहिँ सिआरसी भ्यालु चाहिँ उसले बनाउने भयो। त्यसपछि तपाईँको सिक पोइन्टर कतिवटा रिड गरेको थियो नि, कतिवटा लाइन रिड गरेको त्यो अफसेट तपाईँको यो हामीले सिक एड्रेस भनेको जस्तै नि, प्लस अघि मैले भनेको चिज पनि हुन्छ, त्यो चाहिँ सिक सिआरसी पनि हुन्छ। अनि त्यसको बेसिसमा चाहिँ तपाईँको के हुने हो त कम्पेयर्स हुँदै जाने हो है। र अर्को एउटा चिज यहाँ यसले अर्को एउटा चिज पनि के भनेको छ, यो एड्रेस यहाँनिर छ पख्नु है त, हो यो यदि तपाईँले चाहिँ when do you need to reset fish bucket if you want to reindex a file, तपाईँले रिइन्डेक्स गर्नु पर्यो अथवा सेम तपाईँको चाहिँ डेटा तपाईँलाई इन्डेक्स गर्नु पर्ने हो भने चाहिँ हामीले त्यस्तो बेलामा बिटी प्रोब कमान्ड युज गर्नुपर्छ। सो सिएमडी बिटी प्रोब -d अनि यो लोकेसन तपाईँको चाहिँ फिस बकेटको लोकेसन, अनि त्यसमा हाइफन हाइफन फाइल अनि पाथ टु फाइल अनि त्यसपछि रिसेट भनेर यसरी हामीले यसलाई चाहिँ युज गर्न सक्छौँ। सो यति भएपछि सो तपाईँलाई नर्मली फिस बकेट भनेको के हो भनेर सोध्यो भने तपाईँ यसले यति भन्दाखेरिमा हुन्छ है त।
अब नेक्स्ट क्लासमा चाहिँ हामी यो स्प्लङ्कको ब्याकअप र डिलिसनको कुरा गर्छौँ।